का पीछा किया उस झूठी रोशनी की दीवानी, तुमने जो गले लगाने का, सुख देने का वादा किया था, वह कहाँ है? तुमने सदैव कहा था, क्या तुम्हारा मतलब ये अंतहीन रात थी? क्या मेरा भोला दिल केवल छल का आसान शिकार था? खरीदारों और दलालों के लिए जो सिक्के में हमारी कीमत आंकते हैं, यह जानते हुए तुम कैसे सोते हो कि तुम मासूमियत के टुकड़े कर रहे हो? क्या तुम्हारी ये संचित क्रूर शक्ति सचमुच इस अथाह अभिशाप के लायक है? वह बुराई कब खत्म होगी जो हमें मृत्यु की तरफ धकेलती है, जो हमें मृत्यु की तरफ धकेलती है? मानव तस्करी एक गंभीर और जटिल समस्या है जो वर्तमान में पूरी दुनिया में फैल चुकी है। मानव तस्करी नशीले पदार्थों और हथियारों के व्यापार के बाद तीसरी बड़ी अवैध अर्थव्यवस्था बनकर उभरी है। यह समस्या विश्व का अधिकांश देशों में व्याप्त है। भारत में भी मानव तस्करी देश के भीतर और सीमा पार होने वाली एक गहरी सामाजिक समस्या बन गई है। खुली भारत नेपाल सीमा से होने वाला तस्करी विशेष रूप से चिंताजनक होती जा रही है। मानव तस्करी का अर्थ है बल, धोखे, प्रलोभन या जबरदस्ती का इस्तेमाल करके महिलाओं, पुरुषों या बच्चों को एक जगह से दूसरी जगह जबरन श्रम, यौन शोषण, बाल श्रम, घरेलू काम, बधुआ मजदूरी या शरीर के अंगों की बिक्री के लिए ले जाना। ज्यादातर पीड़ितों को नौकरी, बेहतर जिंदगी या शादी का सुंदर सपना दिखाकर फंसाया जाता है। तस्करों रिश्तेदार और शुभचिंतक बनकर लोगों का विश्वास जीतते हैं। मानव तस्कर ने जाति, धर्म, वर्ग या लिंग के आधार पर भेदभाव नहीं करते। उनका एकमात्र उद्देश्य लोगों को सामान की तरह बेचकर पैसा कमाना होता है।
मानव तस्करी भनेको अब के हो भन्दाखेरि चाहिँ मानव तस्करी एउटा यस्तो जघन्य अपराध हो हैन, जसले चाहिँ के अरे एउटा व्यक्तिलाई, कुनै पनि महिला होस्, पुरुष होस्, बालबालिका होस्, उनीहरूलाई झुक्काएर, प्रलोभन देखाएर, झुटो सपना देखाएर एउटा जग्गादेखि अर्को जग्गा लाने अनि उनीहरूको इच्छा विरुद्ध उहाँहरूलाई चाहिँ अब कुनै जग्गा बेचिदिने हैन, कुनै जग्गामा राखिदिने, यसलाई नै चाहिँ हामी मानव तस्करीको रूपमा चाहिँ हेर्छौँ।
भारत और नेपाल के बीच दो खुली सीमाएं हैं। एक है काकड़ाभिट्टा पानी टैंकी सीमा और दूसरा है पशुपति सीमा। पशुपति सीमा दार्जिलिंग से 35 किलोमीटर दूर है और जो पानी टैंकी काकड़ेभट्टा सीमा है वो सिलीगुड़ी से लगभग 32 किलोमीटर दूर है। ये जो खुली सीमा है, यहाँ से बहुत ही साधारण लोगों को झांसे में लेकर तस्कर इसको ले जाके लोगों को बागडोगरा हवाई अड्डे से विदेशों में भेज देते हैं।
सिलिगुडीलाई नै चाहिँ हामीले बेस बनायौँ, किन भन्दाखेरि चाहिँ सिलिगुडी चाहिँ एउटा यस्तो जग्गा हो, यो एउटा चिकन नेक हो होइन। हाम्रो यहाँ बङ्गलादेश बोर्डर छ, नेपाल बोर्डर छ, नर्थ इस्टहरूको रिलेटेड छ सिलिगुडीसँग। अनि सिलिगुडी एउटा यस्तो जग्गा हो जहाँ चाहिँ यहाँनिर चाहिँ डेस्टिनेसन पोइन्ट पनि हो, ट्रान्जिट पोइन्ट पनि हो, अनि रिसोर्स पोइन्ट पनि हो, सोर्सेस पनि छ यहाँनिर होइन। यहाँबाट धेरैजना केटीहरूलाई भनौँ या त बालबालिकालाई भनौँ या त महिलाहरूलाई भनौँ, यहीँबाट लिएर अब भारतको विभिन्न जग्गाहरूमा पुर्याइरहेछ भनेदेखि चाहिँ फेरि सिलगढीलाई पनि नर्थ इस्टबाट भयो होइन, कति नेपालबाट भयो होइन, सिलगढीलाई नै डेस्टिनेसन पोइन्ट पनि बनाएको छ होइन। र कतिजनाको लागि चाहिँ एउटा ट्रान्जिट पोइन्ट हो, कसै बेला कति बेला चाहिँ ल्याएर सिलगढीमा केही घन्टाको लागि केही टाइमिङको लागि राख्छ र यहाँबाट फेरि अर्को उनीहरूको जुन डेस्टिनेसन छ त्यहाँसम्म पुऱ्याउँछ।
मानव तस्करों का जाल अंतर्राष्ट्रीय स्तर पर फैला हुआ है। लोगों को एक देश से दूसरे देश की सीमा पार कराकर रोजाना मानव तस्करी की जाती है। इसे क्रॉस बॉर्डर ट्रैफिकिंग अर्थात सीमा पार तस्करी कहते हैं। इसमें मानव तस्कर मुख्य रूप से विदेशी रोजगार कंपनियों या मैन पावर एजेंसियों की फर्जी प्रतिनिधि बनकर अपना नेटवर्क फैला रहा है। उन्हें खाड़ी देशों और दूसरे देशों में ले जाया जाता है। सीमा पार तस्करी के मामले अक्सर देखे जाते हैं, खासकर जब लोग विदेश में नौकरी के लिए जाते समय दलालों के झांसे में आ जाते हैं। कई लोग नकली पासपोर्ट के कारण इसमें फंस जाते हैं। लोगों को विदेश में अच्छी तनख्वाह वाली नौकरी का लालच देकर नकली पासपोर्ट के कारण अस्थिर हो जाते हैं। इस वजह से कुछ को जेल में समय बिताना पड़ता है, कुछ को विदेश में अमानवीय यातना सहनी पड़ी है, कुछ लापता हो गए हैं, कुछ ने अपनी जान गंवा देने का घटना सामने आया है। सीमा पार मानव तस्करी के मुख्य कारण है रोजगार का अभाव, कम समय में जल्दी पैसा कमाना और ऊंची महत्वाकांक्षा। मानव तस्करी का मुख्य शिकार गरीब परिवारों की लड़कियां होती है। रोजगार के अभाव में कई लड़कियां विदेश में रोजगार की आस में वे तस्करों के प्रलोभन और मीठी बातों में फंस जाती है। वे अनजाने में ही झूठे प्रलोभनों में फंसकर अपना शोषण कराने को मजबूर हो जाती है। उन्हें रोजगार के अवसरों का लालच देकर यौन कार्य, घरेलू काम, गुलामी या बधुआ मजदूरी के लिए प्रेरित किया जाता है।
जस्तै कोही आमा मात्ने अथवा बाउ राम्रो, कोही बाउ मातेर हिँड्ने, घरमा कुट्ने पिट्ने, रासिन पानी ल्याएर नदिने है, यस्तो फ्यामिलीहरूलाई चाहिँ स्पेसली चाहिँ ट्राफिकरहरूले चाहिँ टार्गेट गरिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ कामको खाँचो पनि छ, पैसाको खाँचो पनि छ भन्ने कुरा एउटा कुरा है। र अर्को चाहिँ के भन्दाखेरि चाहिँ यसमा चाहिँ अनपढ मात्रै चाहिँ ट्राफिकिङ हुन्छ भन्ने कुरो चाहिँ होइन, किनभने यसमा चाहिँ पढे लेखाको केटाकेटीहरू पनि केटीहरू पनि स्पेसली अब परेको छ होइन। तर अब जुन चाहिँ ट्राफिकर हुन्छ नि, वास्तवमा ट्राफिकरहरू यति साह्रो ट्यालेन्टेड, यति साह्रो माने नेटवर्किङ राम्रो होइन, यिनीहरूको ग्रुप जुन चाहिँ हुन्छ नेटवर्किङ एकदमै हेभी हुन्छ, ट्यालेन्टेड हुन्छ यिनीहरू। कसरी चाहिँ कुन केटीलाई चाहिँ के भनेर चाहिँ सपना देखाउने, कसरी फकाउने भन्ने कुराहरू, कसैले बिहा गरेर वाइफ बनाएर राखेको सिन जस्तो मात्रै गर्छ होइन। कतिजनाले चाहिँ अब काम लगाइदिन्छु भनेर चाहिँ लगेर चाहिँ प्लेसमेन्ट एजेन्सीहरूतिर दिन्छ, जुन प्लेसमेन्ट एजेन्सीहरूबाट पनि कतिपल्ट अब ट्राफिकिङहरू हुन्छ। र यसमा सबैलाई दोस्याउनु पनि सकिँदैन कि प्लेसमेन्ट एजेन्सीले चाहिँ नराम्रो काम गराउँछ भन्ने कुरो पनि होइन, तर सबैजना ठिक चाहिँ छैन। अब वास्तवमै भन्नु भनेदेखि चाहिँ अब हामी हाम्रै जग्गामा र हाम्रै गाउँघरको छेउमा त हामी सेफ छैनौँ, छोरी चेली स्पेसली है। आजको दिनमा हेर्नु हो भनेदेखि एउटा नानी ट्युसन गएर फर्किँदै गर्दाखेरि कुनै पनि इन्सिडेन्ट भएको हुनसक्छ, घटना घटिरहेको छ, यो हाम्रो आँखाको सामुन्नेमै छ। त्यसले गर्दाखेरि यहाँबाट जति पनि ट्राफिकिङ हुन्छ अथवा क्रस बोर्डरबाट जति ट्राफिकिङ हुन्छ अथवा नर्थ इस्टबाट हुन्छ, जो पनि ट्राफिकिङ हुन्छ, पहिला त उनीहरूलाई यो भनेको हुँदैन कि तपाईँहरूलाई लगेर चाहिँ तिमीहरूलाई लगेर चाहिँ म एउटा रेड लाइट एरियामा लान्छु त कदाचित भनेको हुँदैन नि त। कुनै कामको बहाना होइन, कुनै एउटा राम्रो घरमा कोठीमा काम लगाइदिने या कुनै एउटा सेल्सको लागि काम लगाइदिने भनेर लिएर गएको हुन्छ। तर त्यहाँ पुगेपछि चाहिँ उनीहरूलाई चाहिँ डिभाइड गर्छ होइन, कतिजनालाई रेड लाइटमा लान्छ, कतिजनालाई डोमेस्टिक के अरे हेल्पको लागि भनेर प्लेसमेन्टहरूमा, डोमेस्टिकमा पनि डाइरेक्ट लगेर त्यो घरमा दिने होइन, उनीहरूले प्लेसमेन्टलाई दिन्छ र प्लेसमेन्टले डिसाइड गर्छ कि कुन चाहिँ घरमा पठाउने भन्ने है। र अब इभन यहाँसम्म पनि हुन्छ कि त्यो प्लेसमेन्टले जुन घरमा लगेर उसलाई राखिदियो त्यो घरमा उसलाई कुनै पनि प्रकारको अत्याचार अथवा टर्चर अथवा उसको जुन चाहिँ के अरे महिनाको कमाइ छ त्यो कमाइसम्म आधा काटिदिँदाखेरि पनि त्यो उस व्यक्तिले चाहिँ विरोधै गर्नु सक्दैन, किनभने उनले चाहिँ अलरेडी प्लेसमेन्टसँग चाहिँ डिल हुन्छ, उसको डाइरेक्टली मालिकसँगको डिल हुँदैन नि त। यो बिचमा चाहिँ मिडल हुन्छ नि त, जसले चाहिँ कता कता पठाउनु पर्ने यो कुरो डिसाइड चाहिँ उनीहरूले गर्छ।
भारत नेपाल सीमा के पानी टैंकी सीमा को तस्करों ने सुगम रास्ता बना लिया है। सीमा सुरक्षा बल एसएसबी की कड़ी निगरानी के बावजूद मानव तस्कर भूमिगत रूप से अपने काम में लगे रहते हैं। मानव तस्करी करने वाले दलाल मुख्य रूप से भारत को ट्रांजिट पॉइंट बनाकर खाड़ियों के देशों तक पहुंचाते हैं, जो लड़कियों उनके जाल में फंसकर विदेश जाने वाली होती है।
ऐसे में बहुत सारी महिलाओं को सशस्त्र सीमा बल और कंचनजंघा उद्धार केंद्र ने उद्धार किया है। इन लड़कियों को और ऐसे नाबालिगों को भी ये लोग ले जाकर दिल्ली भेजते हैं और दिल्ली के बाद सीमा पार विदेशों में भी भेज देते हैं, जिसको क्रॉस बॉर्डर ट्रैफिकिंग कहते हैं। क्रॉस बॉर्डर ट्रैफिकिंग देश के अंदर नहीं, बाहर भी भेजा जाता है। ये जो साधारण से लोग हैं, नेपाली भाषाई लड़कियां, महिलाएं, पुरुष है, ये सारे लोग झांसे में आकर दिल्ली तक पहुंच जाती हैं, लेकिन इनके पास कोई ठोस पता नहीं होता कि ये दिल्ली से आखिर कहाँ जाए। इन लोगों के पास बस एक नंबर रहता है कि दिल्ली पहुंचने के बाद इस नंबर पर फ़ोन करें। इन लोगों को ना ही पता होता है दुबई का नाम, ना ही पता होता है और भी सारे विदेशों के नाम। बस पता होता है कि इनको कहीं बाहर ले जाके बहुत ही सुनहरा अवसर दिया जाएगा, जहाँ पे ये बहुत ही कम समय में बहुत ज़्यादा पैसे कमाकर लौट पाएंगी अपने देश।
भारत अनि यो नेपालको जुन सीमावर्ती एरियाहरू छ है, अब यो एउटा यस्तो सम्बन्धित हामीसँग सम्बन्धित भएको देश हो जहाँनिर चाहिँ हामी सहजै प्रकारले हामी नेपाल पस्न सक्छौँ, नेपालको सहजै प्रकारले यहाँ इन्डिया आउन सकिन्छ होइन। जस्तो अब यो सब सर्वविदित भएको कुरा हो, जस्तै हस्पिटलको लागि भयो, कतिवटा ट्रेनिङको लागि भयो होइन, कतिवटा काम कुरोको लागि चाहिँ अब नेपालबाट त धेरैजना चाहिँ अब भारत पस्ने गर्छ है। र भारत र नेपालको यो उयसकोबाट हामीले यदि हेर्नु हो भनेदेखि चाहिँ 2006देखिको चाहिँ हामीले त्यहाँ एउटा बोर्डर क्रस बोर्डर भनेर लाइफ गार्ड क्रस बोर्डर भनेर हाम्रो एउटा प्रोजेक्ट चलाउँथ्यौँ र त्यहाँदेखि टिल now अहिलेसम्म पनि हाम्रो त्यहाँनिर अब प्रोजेक्ट चलिरहेको छ। हाम्रो त्यहाँनिर स्टाफहरू हुन्छ होइन, हाम्रो त्यहाँ प्रोग्रामहरू पनि भइरहेछ। र पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब एकदमै ओपन थियो, जसमा चाहिँ त्यहाँ त्यति रोकटोक थिएन। त्यहाँ हेर्ने भनेको नेपालपट्टिको अर्गनाइजेसन, इन्डियापट्टिको अर्गनाइजेसन, दुइटै अर्गनाइजेसनले मात्रै चेक गर्थ्यो होइन। र एकदम बृहत् रूपमा त्यति बेला चाहिँ ल्याउँथ्यो पनि उताबाट चाहिँ अब के अरे सपिङ गर्नु आएको भन्थ्यो या के भन्थ्यो, त्यति साह्रो चेकपोस्ट चेक हुँदैन थियो त्यति बेला है। र त्यो पिरियडमा पनि हामीले धेरैजना नेपालको छोरीहरूलाई चाहिँ झन्डै झन्डै अब त्यो समयमा सायद 2006तिर नै हामीले झन्डै झन्डै 500 जस्तो त त्यति बेला मात्रै पनि त्यहीँबाट चाहिँ हामीले उनीहरूलाई काउन्सिलिङ गरेर होइन, उहाँहरू कहाँ गएको, के गर्नु गएको, कोसँग गएको भन्ने कुराहरू ल्याएर बात मार्दा उहाँहरूसँग काउन्सिलिङ गर्दाखेरि चाहिँ हामीले थाहा पायौँ कि उनीहरूलाई चाहिँ एउटा कामको बहानामा लिएर गएको, तर कहाँ लिएर जाँदैछ, कसले लिएर जाँदैछ, उसकोमा केही इभिडेन्स छैन, केही पनि छैन। जो लाने व्यक्ति छ उसले थर्ड पर्सनलाई यो जग्गामा आइपुग्नु उसलाई लिएर भनेर चाहिँ उनीहरूले एउटा एड्रेस बताएको हुन्छ। कोही बेला नक्सलबाडीमा भेट्ने, कोही बेला सिलगढीमा भेट्ने होइन। अनि त्यहाँ जम्मा भएर चाहिँ, किनभने एकै तालमा त बसमा उठेर आउनु सक्दैन थियो, उनीहरूलाई पनि डर हुन्छ। त्यसले गर्दा दुईजना तिनजना दुई तिनजना तिनजना गरेर चाहिँ यसरी पास हुन्थ्यो त्यहाँबाट होइन। र सहजैसँगले चाहिँ सिलगढी जस्तो जग्गामा आएर बाई बस बाई ट्रेन यहाँबाट चाहिँ भारतको विभिन्न जग्गाहरूमा चाहिँ लिएर जाने गर्थ्यो है। तर अहिलेको सिचुएसनमा हेर्नु पर्दाखेरि चाहिँ कमसेकम अहिले घरि चाहिँ त्यो खालके परिस्थिति छैन। अहिले चाहिँ सहजैसँग उनीहरू फर्केर आउने या त कुनै सन्देह है, हामीलाई डाउट भयो, कुनै अर्गनाइजेसनलाई डाउट भयो या एसएसबी बिएसएफलाई डाउट भयो भनेदेखि पनि त्यहाँ चेक हुन्छ होइन। अहिले त हरेकले आफ्नो डकुमेन्टहरू सो गर्नुपर्ने भएको हुनाले गर्दाखेरि पहिला जुन प्रकारले चाहिँ अब ऱ्यान्डमली आउँथ्यो नि अटोतिर चढेर, रिक्सा चढेर, अहिले चाहिँ त्यो चाहिँ निकै नै नियन्त्रणमा छ भनौँ।
विभिन्न सोशल मीडिया प्लेटफॉर्म के जरिए प्यार, शादी या रोजगार के अवसरों का लालच देकर युवक युवतियों का तस्करी करने का चलन उभर आया है।
भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ रेड लाइट एरिया भनेको चाहिँ एउटा नर्कतुल्य हो त्यो चाहिँ होइन, एउटा नर्कमा बसेको बराबरै हो। अनि जब एउटा छोरीलाई चाहिँ बेचिएर त्यो जग्गामा पुगिसकेपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट भाग्नु पनि उसलाई गाह्रो हो होइन, निस्किनु गाह्रो हो। उसले कुनै पनि प्रकारको त्यस्तो खालको सुख सुविधा पाउँदैन नि। एउटा रेड लाइटमा बेचिसकेपछि त उसलाई त उठेकोदेखि सुतुन्जेलसम्म उसको एउटा स्ल्याङ ल्याङ्ग्वेजमा उसले गाली खानु पर्यो, एज अ कस्टमरकोबाट, एज अ त्यो ब्रोथल किपरकोबाट होइन, या त कस्टमरलाई उसले अब अलिकति भए पनि खुसी राख्ने चेष्टा नगर्दाखेरि अब त्यो दुनियाँभरिको आमा बाबाको गालीहरू चाहिँ त्यो केटीहरूले खानु पर्यो होइन। अनि उठेकोदेखि भोलिपल्टको अब रातिको बिहान पाखासम्म पनि उसले चाहिँ अन्य पुरुषहरूलाई होइन, त्यो पुरुषहरू मध्येमा आफ्नो बाउ जस्तो पनि हुनसक्छ, आफ्नो काका जस्तो पनि हुनसक्छ, कोही पनि व्यक्ति जुन व्यक्तिलाई आफूलाई मनै परेन, देख्दा पनि मनै नपरेको व्यक्तिसँग पनि उसले चाहिँ आफ्नो के अरे टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ होइन त्यस्तो व्यक्तिहरूसँग। अनि त्यो इच्छाले गरेको होइन नि त, उसलाई कर लागेको छ किनभने ऊ बेचिएको छ होइन। र जबसम्म उसकोबाट चाहिँ पैसा राम्रो असुल हुँदैन त्यो मालिकहरूले पनि उनीहरूलाई टर्चर गरिराखेको हुन्छ क्या, त्यो भित्र बसेर खानु राम्रो पाउँदैन होइन, प्लस उनीहरूले हावा पानी भनेको राम्रो देख्नु पाउँदैन है। अब इभन मैले त यस्तो पनि देखेँ, एउटा चेलीलाई चाहिँ 3 वर्ष पछाडि हामीले रेस्क्यु गरेको बुधबार पेठबाट, पुणेको होइन, यो एउटा ठुलो रेड लाइट एरिया हो। त्यहाँबाट चाहिँ हामीले 3 वर्ष पछाडि चाहिँ उसलाई रेस्क्यु गरेर लिएर आउँदाखेरि करिबन हामीले रातिको टाइममा, इभिनिङ टाइममा हामीले रेस्क्यु गरेको थियौँ र राति 9:30 10 बजीतिर चाहिँ ल्याएर चाहिँ हामी जहाँ बसेको थियौँ एउटा रुममा, होटलमा हामीले त्यहाँ राखेर भोलिपल्ट बिहान चाहिँ हामीले उसलाई चाहिँ कोर्ट लिएर जानुपर्ने थियो है। र कोर्टमा लानुभन्दा अगाडि बिहानको रेडी भएर हामी बाहिर निस्किँदाखेरि चाहिँ ऊ चाहिँ अचानक ढल्यो के। अन्त हामी सक्ट भयौँ, तर अब यति साह्रो पेल थियो ऊ, उसको शरीर पहेँलो न पहेँलो खालके होइन। अनि उसलाई उठायौँ, रिङ्गाटा चल्यो भने उठायो, पानी सानी दिएर रुममा ल्याएर राख्यौँ। राखेर उसलाई एकछिन पछाडि चाहिँ हामी बात मारेर उसलाई उठाउँदाखेरि चाहिँ वास्तवमा चाहिँ किन त्यस्तो भएको छ, हामीलाई लाग्यो ऊ कमजोरी भएर होला भन्ने कुरा चाहिँ हामीले चाहिँ सोचेको थियौँ। तर त्यहाँ मैले पछाडिबाट चाल पाउँदा चाहिँ 3 वर्ष बाद चाहिँ उसले चाहिँ घाम देखेको रहेछ नि त, उसको शरीरमा चाहिँ घाम देखेको, उसको नाङ्गो आँखाले घाम देखेको भनेको चाहिँ 3 वर्ष पछाडि हो। That means उसलाई एउटा सानो रुममा जहाँनिर उज्यालो छ तर त्यो नेचरले दिएको उज्यालो होइन नि त होइन, त्यो एउटा लाइटमा दिनभरि रातभरि लाइटमा बस्नुपर्ने, हावा फेनको खानुपर्ने, बाहिरको त्यस्तो कुनै पनि थिएन क्या। र यस्तो यस्तो अवस्था हुन्छ कि अब यो भनेर म वर्णन पनि गर्दा पनि मलाई यो मेरो आँगै जिरिङ जिरिङ हुन्छ कि। रेड लाइट एरिया भनेको चाहिँ यस्तो हुन्छ जहाँनिर चाहिँ उनीहरूको एउटा आफ्नो आफ्नो एउटा लुकाउने राख्ने जग्गाहरू हुन्छ होइन, जो चाहिँ साधारण मान्छेलाई थाहा पनि हुँदैन अनि कतिजना पुलिसलाई पनि त्यो कुरोहरू थाहा हुँदैन। तर उनीहरूको जस्तै एउटा टेबल छ, त्यो टेबलमाथि अब किचनको कुनै सामान राखेको छ, ग्यास चुल्हा राखेको छ, तर अब त्यो मान्छेलाई डाउटै हुँदैन थियो, त्यो कसरी त्यो भित्र त लुकाउँछ भन्ने त मान्छेलाई थाहा हुँदैन नि त। तर उनीहरूले चाहिँ के गर्नुहुन्छ, त्यो भित्र पनि अन्डरग्राउन्ड हुने, त्यहाँबाट सिँढी हुन्छ, त्यसलाई माथिबाट उयो गरिदिएको हुन्छ होइन, कार्पेटहरू ओछ्याएको हुन्छ र त्यो प्रकारले खोलेर हेर्दा चाहिँ भित्र चाहिँ यतिजना माने न्यू जो चाहिँ भर्खर किनेर लिएर आएको हो या त अब माइनर नानीहरू होइन, तिनीहरूलाई चाहिँ त्यसरी लुकाएर कति कति घन्टौँ घन्टासम्म पनि उनीहरूलाई चाहिँ त्यो भित्र कज्याएर राखेको हुन्छ क्या, बकेटहरू दिएको हुन्छ होइन, जुन बकेटमा चाहिँ उनीहरूले सर्ट गर्नुपर्ने हुन्छ है, त्यहाँ त अब वासरुमहरू हुँदैन, त्यस्तो प्रकारले वालहरू त्यही प्रकारले फिटिङ हुन्छ, तपाईँको सिलिङहरू त्यस्तो प्रकारले गरेको हुन्छ, जहाँनिर चाहिँ रेड पर्दाखेरि चाहिँ उनीहरूले चाहिँ भट्टाभट्टी उनीहरूलाई चाहिँ त्यहाँ त्यसरी हालिदिएको हुन्छ। र अब सिम्पली गएर बाहिर यसो गरेर खोजेर उयो गर्दाखेरि चाहिँ यदि आइडिया छैन, त्यहाँको इन्फर्मेसन राम्रो छैन भनेदेखि चाहिँ खोजेर भेट्दै भेट्नु सकिन्न, किनभने यति साह्रो यिनीहरूको नेटवर्क हुन्छ, हामी तल्लो सिँढीबाट चढेको मात्रै हुन्छ, कुन तलमा जानुपर्ने त्योभन्दा पहिला अलर्ट गराइसकेको हुन्छ। धेरैपल्ट अर्को डोरबाट चाहिँ केटीहरूलाई निकाल्दै गरेको र अब लक्किली त्यो केटीहरूको पनि लक राम्रो होइन, हाम्रो इन्फर्मेसन अनुसार त्यसरी पनि हामीले बचाउन सकेका छौँ के। अनि एकदमै दुःखदायी हुन्छ उनीहरूको, न त अब राम्ररी सुत्नु पाएको हुन्छ, न त उनीहरूलाई राम्ररी खानु पाएको हुन्छ, न माया पाएको हुन्छ त्यहाँनिर होइन। जे माया भने पनि जे उयो गरे पनि त्यो त एउटा आडम्बरी उनीहरूको त्यो एउटा देखावटी मात्रै हो नि त। र त्यसले गर्दाखेरि अब त्यहाँनिर चाहिँ अब धेरैजना छोरीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट रेस्क्यु भएर आउँदाखेरि ऊ शारीरिक रूपले मानसिक रूपले दुइटै पक्षले हेर्दाखेरि उनीहरू चाहिँ एकदमै विक हुन्छ, कमजोरी हुन्छ होइन। जो चाहिँ अब हिजो अस्ति मसँग एउटा अब यो सेयर गर्नु मन लाग्यो मलाई है, एउटा छोरीलाई एकदमै राम्रो स्कुल पढेको, एकदमै राम्रो, एकदम राम्रो फ्यामिलीको छोरी, एकदमै राम्रो फ्यामिली, जो चाहिँ सिलगढीमा आएर बस्दाखेरि चाहिँ दुईजना चाहिँ साथी उनीहरू र सिलगढीबाट बेचिएको होइन, लगेर चाहिँ बुधबार पेटमै बेचेको, तर डिफ्रेन्ट डिफ्रेन्ट रेड लाइटमा बेचेको थियो होइन। र त्यति बेला चाहिँ एकजनालाई चाहिँ मोटामोटी हामीले 2-3 महिना पछाडि रेस्क्यु गरेको थिएँ, एकजनालाई चाहिँ झन्डै 3-4 वर्ष पछाडि चाहिँ रेस्क्यु भयो। र रेस्क्यु गरेर ल्याएर आएर उसले धेरै भोग्नु पऱ्यो क्या समाजमा। एक त घरले उसलाई त्यतिकै टर्चर गर्ने होइन, तेरो कारणले गर्दा हामी बदनाम भयौँ, तेरो कारणले गर्दा यो भयो, शिर खडा गर्नु सकेनौँ, हाम्रो समाजमा नाक काटियो, यो विभिन्न प्रकारको शब्दहरूले फेरि पनि त्यो बहिनी चाहिँ म आफै काम गर्छु भन्दाखेरि यस्तै उयसमा पर्यो, फसियो, फेरि त्यहाँबाट पनि फेरि रिकभरी भयो। अहिले फिलहाल उहाँ अब आफ्नो लाइफमा सेट छ होइन, बिहा गर्यो, नानी छ। तर अचानक एक दिन मलाई फोन आउँछ कि, फोन गर्दै गर्दाखेरि उठाएँ मैले, उठाएपछि चाहिँ रुयो। अनि मैले सोधेँ किन रुको भनेर। अन्त त्यसो भन्दाखेरि चाहिँ उसले भन्यो केही बोल्नै सक्दैन, के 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 भएर रुको रुको। अन्त मैले भने जबसम्म तिमी बोल्दैनौ मैले तिम्रो कुरालाई कसरी बुझ्नु, के चाहिँ भएको, केही भयो, तिम्रो हस्बेन्डले केही गर्यो भन्दा पनि होइन, सासूले केही गर्यो होइन, नानी बिमारी भयो होइन, त्यो के चाहिँ भयो त भन्दा पनि बोल्नै सकेन, रुइरह्यो। अनि मैले भने ठिकै छ, तिमी भेट न त मलाई भन्दाखेरि चाहिँ म त्यो दिन चाहिँ अब दुधे जानुपर्ने थियो र म दुधे जान्छु र कतै हामी बाटोमा भेटौँ भनेर चाहिँ भेट्दाखेरि चाहिँ उसले मलाई यस्तो एउटा वर्ड्स भन्यो कि मलाई अब त्यो मलाई खुदै पनि अब कस्तो लाग्यो त्यो कुरोले होइन। अनि उसले चाहिँ के भन्यो भने मैले चाहिँ म रेड लाइट एरियामा 3-4 वर्ष बसेँ होइन, म त्यो कुरोलाई कति बिर्सिने कोसिस गर्छु तर पनि अब मलाई प्रब्लम हुन्छ। तर अहिले त म घरमा छु, मेरो हस्बेन्ड यति राम्रो हुनुहुन्छ, उहाँले मलाई कुनै पनि प्रकारको टर्चर गर्नुभएको छैन, केही पनि भएको छैन, तर मलाई यस्तो लाग्छ म रेड लाइट एरियामा छु होइन। भनेपछि अब निस्केको यत्रो वर्षसम्म पनि उसले अहिलेसम्म पनि यो कुरोलाई बिर्सिनु सकेको छैन भनेपछि त काहीँ न काहीँ उनीहरूलाई त अब जिन्दगीभरको लागि एउटा चोट हो नि त, एउटा घाउ हो नि त, एउटा विश्वासघात हो नि त होइन। कसैले दिदी के अरे बहिनी बनेर लगेको छ, कसैले दिदी बनेर, कोही आफ्नै गाउँको दाजुभाइ अथवा कसैले पनि त्यही प्रकारले झुट प्रकारले उसको विश्वासलाई जितेर लगेर त्यहाँ बेचिदिएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ चोट हुन्छ नि, हामी सुन्ने भन्नेले त्यो कुरोलाई फिल गर्न सक्दैनौँ क्या, तर उहाँहरूलाई जो परेको हुन्छ त्यो चाहिँ साँच्चै नै उनीहरूले बिर्सिनु चाहँदा पनि बिर्सिनु नसक्ने एउटा गाडे घाउ जस्तै हो यो होइन। अलिकति केही भयो भने आफूलाई आफूलाई शङ्का गर्ने है, यो परिस्थितिमा चाहिँ रिकभरी भएर आएको छोरीहरू चाहिँ स्पेसली त्यस्तो उयसमा पर्छ।
आमतौर पर शांत दिखने वाली जगह, लेकिन जहाँ पर लोग ज्यादा रहते हैं, यहाँ पर भी मानव तस्कर किसी भी रूप में आके अपना काम निकलवा सकते हैं, क्योंकि इतने सारे लोग रहते हैं तो इनके रिश्तेदार बनकर, इनके अपने लोग बनकर यहाँ पर घुसपैठ कर सकते हैं और अपना काम निकाल सकते हैं। इसलिए सतर्कता हर जगह जरूरी है, तो सतर्क रहिए हर जगह।
आज म यही भन्न चाहन्छु कि अब जति पनि तपाईँहरूले यो सुनिराख्नु भएको छ होइन, म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईँहरू पनि यो जुन चाहिँ मानव बेचबिखन भयो अथवा घरेलु हिंसा भयो अथवा अहिलेको सिनमा हेर्नु हो भनेदेखि चाहिँ छोरी मान्छेहरूमाथि चाहिँ जुन खालके घटनाहरू, रेपहरू भइरहेछ, मर्डरहरू भइरहेछ होइन, जुन घरकोलाई पऱ्यो त्यही घरकोले मात्र अगाडि आउनुपर्छ भन्ने होइन। हामी समाजै जागरुक हुनु पर्यो, हामी प्रत्येक घरले सपोर्ट गर्नु पर्यो, जुन घरमा परेको छ उनीहरूलाई सपोर्ट गर्नु पर्यो र यसमा हामी अवेर पनि हुनु पर्यो है। र अब आजको यो च्यानलको मार्फतबाट यदि तपाईँले जे जति बुझ्नुहुन्छ त्यो काइन्डली अरूलाई पनि सेयर गरिदिनुहोस्। तपाईँहरू आफू सजग बस्नुहोस्, सतर्क बस्नुहोस् होइन, अरूको जाल साँचमा नफसिनुहोस्। सोसियल मिडियादेखि तपाईँहरू जोगिएर बस्नुहोस्। जुन सोसियल मिडियाले चाहिँ आज हजारौँ छोरीहरूलाई चाहिँ ब्ल्याकमेलिङ गरिरहेछ, स्पेसली म यहाँ यो पनि मैले भन्न चाहेँ, हाम्रोहरूले चाहिँ बात मार्दै गएपछि अलिकति क्लोजमा आएपछि चाहिँ अब त्यो भिडियो कलहरू गर्ने होइन, त्यसमा बात मार्ने है, र त्यसरी बात मार्दै जाँदाखेरि चाहिँ फोटोहरू उनीहरूले लिएको राखेको हाम्रो छोरीहरूलाई थाहै हुँदैन। अनि यसरी ब्ल्याकमेलिङ हुँदै गर्छ, पैसा माग्ने अथवा त्यही छोरीहरूलाई होटलतिर बोलाउने, यस्तो प्रशस्तै छ। यो घटना म्याक्सिमम् भएर आउँदैछ है। र तपाईँहरू सतर्क रहनुहोस्। अननोन पर्सनसँग चाहिँ चिनाजाना नभएको मान्छेसँग चाहिँ कहिले पनि त्यो भिडियो कलहरू गर्दाखेरि चाहिँ तपाईँहरूले नउठाउनुहोस्, उहाँहरूसँग त्यो उयसमा त्यो खालको सिनमै नआउनुहोस् तपाईँहरू होइन। जति तपाईँको सर्कलमा छ, चिनाजाना छ, आफन्त छ, उहाँहरूसँग तपाईँ उयो गर्नुहोस्। तर यो के अरे त्यो मेसेन्जरमा आएर होइन, मेसेन्जरबाट फेरि वाट्सएपमा पनि पुग्छ, त्यो इन्स्टाग्राममा गएर चाहिँ आफूले आफूलाई चाहिँ बदनाम गर्ने काम, आफूले आफूलाई चाहिँ एक्सपोज गर्ने कामहरू चाहिँ प्लिज नगर्नुहोस्। किनभने तपाईँहरूलाई थाहा हुँदैन तपाईँहरूको कति बेला फोटो खिचिराखेको हुन्छ। तपाईँले कोही बेला राम्रै फोटो दिनु के अरे पठाएको हुन्छ, तर तपाईँको टाउको अर्कोको फोटो लगाएर यस्तो के अरे यसरी चाहिँ अब ब्ल्याकमेलिङहरू भइरहेको छ। योबाट चाहिँ तपाईँहरू जोगिनुहोस्। विशेष गरेर युवतीहरू होइन, जुन नानीहरू छ, यङ जेनेरेसन छ, उहाँहरूलाई पनि मेरो यो रिक्वेस्ट छ, तपाईँहरू एकदम सतर्क बस्नुहोस्, सजग बस्नुहोस्।